हामीहरू राङमाङको किनारमा आउँदैछौँ। यहाँनिर फुलहरू लगभग घर आएको जस्तै छ है, घर आएको जस्तै नै छ। फुलहरू देख्दैछु यहाँनिर, फुलहरू राङमाङको किनारमा यहाँ हेर्न सक्नुहुन्छ है। ए यहाँ पो हो क्या घर त? यहाँ पो रहेछ त घर। यस्तो रहेछ है राङमाङ पारीमा घर छ त। आम्मा नि ल, थुप्रो पो घर रहेछ त यहाँ त। पुरा राम्रो हो। फुलहरू त के राम्रो राम्रो। प्रितम भाइको घर कुन चाहिँ हो? यो माथिल्लो? यो पल्लो? तपाईँहरू चाहिँ कति घर छ यहाँ? थर्बु नै पर्छ कि गोपालधारा तपाईँहरू चाहिँ? थर्बु नै हो है। ए खाना खानु हुँदो रहेछ। थर्बुको अन्तिम घरहरू पो हो क्या यो है? अम्बकहरू हेर त, अम्बक अङ्गुर त। ए यहाँ हो भाइ। ए हजुर। ए लु तपाईँलाई त खै फोनमा पहिला चाहिँ बात भएको है, पोहोर पर यो हुँदाखेरि। ए ठिकै हुनुहुन्छ?
हजुर।
होइन पहिलादेखि इच्छा भएको कि हामी आउने, त्यही भएर चाहिँ अस्ति केटाहरूले न्युज गरेको पनि देखेँ कि अहिले त जानुपर्ने रहेछ नि।
हजुर हजुर हजुर।
मजाको ठाउँ रहेछ त हौ है।
त्यो अस्ति त्यो बाढीले बिगारेर क्या म।
हजुर। पोहोर साँच्चै नै के के क्षति भयो तपाईँको?
यो सबै के गर्दा नि?
अँ घरैभरि त्यो त
हजुर, त्यताबाट बोकेर
हजुर हजुर। ए अन्त के सरकारबाट केही?
ए हजुर, अस्ति जुन चाहिँ हाम्रो साथी साथी दियो नि, त्यसलाई नै युज गरेको मैले।
हजुर हजुर। 1,20,000 चाहिँ पाउनुभयो। ए यसलाई चाहिँ उ गर्नुहुँदैछ। ए ठिकै गर्नुभयो त, ठिकै छ, यति त पाएछ नि त त्यो है।
हजुर।
तपाईँ त न यता न उता हुने रहेछ नि त।
हो नि तपाईँको है?
यो त थर्बुकै पऱ्यो होइन?
हजुर।
हजुर। कति घर हुनुहुन्छ तपाईँहरू यहाँनिर?
दाजुभाइ मात्रै दुई भाइ।
ए दुई भाइ मात्रै हो? मूल घरै यहीँ हो तपाईँहरूको, माथि त होइन?
यो चन्दन गाउँ भन्ने मूल घर।
ए दाजुभाइ चाहिँ यहाँ भयो।
चन्दन गाउँ। हजुर, दादाहरू छ माथि, माथि पनि छ नि दादाहरू।
ए हजुर हजुर। ए
यहाँको जग्गा जमिन हुँदाखेरि दाजुभाइ बेसी हो, अन्त पापा आमाले चाहिँ तलै झारेको नि हामीलाई।
अँ ठिकै छ त, तर अब यहाँनिर धेरै सम्भावनाहरू रहेछ नि त।
हजुर।
अब यही पारीतिर हेर्नुहोस् होमस्टेहरू छ होइन। अब यो अलिक गरम ठाउँ भएर आभोकाडो अङ्गुरहरू है, खेतीबारी पनि राम्रो हुँदो रहेछ।
अनारसहरू सबै हुन्छ नि, अनारसहरू पुरा हुन्छ नि।
हजुर हजुर है। अनारस पनि हुन्छ है? आँप?
आँप पनि हुन्छ यहाँनिर,
ए गरम ए भनेपछि त अन्त ए त्यो अरू के चाहियो त है?
आँप लिचीहरू सबै हुन्छ नि।
खट्नु चाहिँ पऱ्यो है।
गर्नु चाहिँ पऱ्यो हजुर।
हजुर। तपाईँको बारी चाहिँ कति पर्छ हौ यो एरिया चाहिँ?
यो त प्रायः नि हो यो यो तल जङ्गलले सोलेको हो, दबाई पनि पर्छ।
ए यो किनारको पार बेल्टै पर्छ? ए हो। ए साह्रै राम्रो पो गर्नुभएको रहेछ। यो ढुङ्गाको आफै बनाउनु भएको कि के हो?
हजुर।
के हो यो चाहिँ बाथरुम हो?
Toilet bathroom.
ए ढुङ्गाको खानी छ है। ए राम्रो गर्नुभएको। हैट
भाइ छ नाना, पानीहरू बनाऊ, पानीहरू।
नानी तपाईँको छोरा? ए कहाँ देखेको ल रहेछ हौ यो त। यिनको आफ्नै हो। अवस्थामा छ। किनकि यो लाइफलाइन मानिने पोखरेबुङ भ्यालीको चाहिँ हाम्रो मिरिक साइडको थर्बु हिल चन्द्रवन गाउँको बाटो है, चेकपोस्टदेखि। दर्शकवृन्द, अहिले चाहिँ हामी पोखरेबुङ भ्याली मङ्गन भ्यालीको लाइफलाइन मानिने थर्बो चेक पोस्टदेखि मुनिको यो बाटोमा
बेच्नु पनि हुँदैछ उयो चाहिँ, अङ्गुर चाहिँ बेच्नु पनि हुँदैछ।
बेचेको छैन,
छौँ र यो बाटोको अवस्था यस्तो गम्भीर बनेको छ।
त्यो खाएरै सकिन्छ कि।
यो बारम्बारको गुनासो आएपछि आज हामी ग्राउन्ड जिरोमा आएको छौँ। यो बाटो माथिबाट नै हामी हिँडेर आएको छौँ। बाटोको अवस्था चाहिँ यस्तो जीर्ण अवस्थामा छ, किनकि यो लाइफलाइन मानिने पोखरेबुङ भ्याली
मचान अलिक ठुलो दियो भने।
हजुर। यसको ज्ञानै कतिवटा पाएकै छैन, कसो गर्दा के हुन्छ हो।
खाना त खानु पऱ्यो, अलिअलि डल्लै छुवाउँछु, बेसी खानु सक्दैन पिरो।
आम्माम, डल्ले पनि त खतरा पिरो रहेछ नि त। एउटा टच मात्रै गरेको मैले।
ठिक पो छ नि डल्लै, ठिक पो छ।
मैले हिजो माथि खाएको दुईवटा खाना पिरो नभएको।
नेपालको त हुँदैन नि त।
अहिले चाहिँ हामी थर्पुको अन्तिम घर भनौँ, यहाँनिर प्रितम राईको घर, दुईजना दाजुभाइको घर रहेछ है, राममाङ एकदम खोलाको किनारमा। र उहाँले को निवासमा आइसक्यौँ हामी है। ओ र उहाँको निवास हाँसहरू पालेको है।
आयो।
के भन्छ के भन्छ। र आयौँ र उहाँसँग हामी त्यही खोला हेर्नु न, सबै पोहोरको साल चाहिँ यही भत्काएको थियो। यहाँनिर बाँधहरू चाहिने रहेछ। यो उहाँको जीवन घर छ है, बाँधहरू चाहिने रहेछ एकदमै। आमा झर्ना पनि बनाएको रहेछ नि त यहाँ त। त्यो रहेछ उहाँको निवासमा आइपुग्यौँ हामी। ए काँडे तार छ है मरो हत्तिरका। कस्तो माथि हेरेको नि त।
भरोसा गर्नु पर्छ।
के कस्तो छ त यहाँनिर भौगोलिक दृष्टिकोणले अनारस हुन्छ, कतिको राम्रो हुन्छ?
फसल त अहिले हेर्दा मेरो नजरले एकदम राम्रै हुँदो रहेछ यहाँनिर चाहिँ फसल चाहिँ, यो अनारस चाहिँ। अन्त मेरो यो पाखी चाहिँ अलिक बेला भएको छ, 2 महिना बाद पाक्नु पाउँछ। मेच्योर हुँदा चाहिँ झन्डै 1 किलो क्रस गरेको हुन्छ। दाना पनि मजाको बस्दो रहेछ, एकदम स्वादिलो मिठो छ यो।
बिक्री गर्नुहुन्छ?
बिक्री चाहिँ गरेको छुइनँ अहिलेसम्म, जतिसक्दो फलेको गाउँघरतिर केटाकेटी बिहान सबैले बाँडिदिन्छु हो। त्यो बिक्री गरेर के गर्छ, तपाईँलाई मजाले गरेर लग्यो भने चाहिँ हुने रहेछ।
के छ विचार तपाईँको यसलाई बढाउनु पर्छ?
बढाउनै पर्छ, जति सक्दो बर्थडे मान्छे हो लगाइराख्नुपर्छ। पछि अब अरूले पनि यसो साथ दिएर कि उनीहरूले पनि इच्छा गर्ला कि होइन, मान्छेले पाउनु जग्गातिर लगेर जानु सक्छ, बढाएर लानु सक्छ।
हुन्छ।
कफीहरू पुरा थियो नि यहाँ नास्ता सब कफीहरू कफीहरू।
ए हो र, कफी पनि थियो है। ए
हजुर, चिसो छ कि होइन?
हजुर।
माछा लगिदिएको त लागेको थिएन नि।
खरायोहरू पनि रहेछ नि हौ, खरायोहरू पनि पालेको रहेछ। के के खरायो पनि रहेछ त है। के के पाल्नु भएको छ खास? खरायो, कुखुरा, हाँस देख्यौँ होइन।
कुकुर बिरालो।
हो र, सबै पाल्नु पर्छ।
हजुर हजुर।
माछा पाल्नु भएको छ?
त्यो माछा पोहोर लगिदिएको थिएँ चाहिँ लगाएको छुइनँ।
ए त्यो बाघले?
हजुर, मेन्टेनेन्स गरौँ
ए अब कुन चाहिँ माछा हो त? काँड जस्तो?
असला
ए खोलाको असला हो यो चाहिँ। असला पाल्नु छ बरु यो त एकदम राम्रो खोलाको है।
ढिलो हुन्छ नि तपाईँको।
ए अर्डरको कि आफ्नै घरको लागि?
यो घरको लागि।
ए आफै गर्नुभएको?
हजुर।
ए
तपाईँले काठमाडौँ गर्नु
तपाईँको 2004देखि।
भनेपछि यहाँ यो क्षेत्रमा तपाईँको धेरै बढाउनु।
हजुर, यो क्षेत्रको प्रायः जस्तो नै छ, प्रायः जस्तो नै गर्छु। टाढो छ नि, किन पाउँदैन म।
हजुर। ए राम्रो रहेछ त, आफै बनाउनु रहेछ, खर्च कम्ती भयो नि त है।
हजुर, धेरै सेभ हुन्छ नि, तर भ्याउनु अलिकति गाह्रो पऱ्यो, बाहिर पनि जानुपर्छ।
अँ हजुर। हो त, हो त। असला माछा चाहिँ खोलाकै हो है, यहीँकै?
हजुर
कति 3-4वटा जस्तो देखेँ है।
हजुर, ठिक छ।
सुई पो भाग्दो रहेछ त है। यही देखेरै हामी आएको। यो कालो चाहिँ के हो यो? बैगुन?
त्यो धतुरो
ए धतुरो भन्ने यो हो?
कालो।
यो चाहिँ केमा प्रयोग हुन्छ यो चाहिँ?
यो चाहिँ खालि मन्दिरमा मात्रै बस्नुहुन्छ कि।
ए मन्दिरमा?
हजुर
ए पूजाको लागि। ए तपाईँको त सबै ढुङ्गा ढुङ्गा छ। यो बाथरुम तपाईँले बनाउनु भएको होइन ढुङ्गाकै?
हजुर।
मजाको आमा धारा हेर्नु लु, जुन एकछिन धारा भएको। हाँस यहाँ माछा पालेको छ क्या तपाईँले?
ल किन
ए यो धारा तपाईँले बनाएको घैलाबाट आएको? कताबाट फिट गर्नुभएको छ यो त उकालो? ए सब यो ढुङ्गाहरू हेर्नु त लु, खोलाको ढुङ्गा है, थाकै थाक भएको कस्तो दामी रहेछ। अङ्गुर चाहिँ कहाँ भन्नुभएको थियो नि तपाईँले? ए आभाकाडो कस्तो फलेको फेरि। ए यो चाहिँ अङ्गुर हो है। यो चाहिँ कसरी तपाईँले त्यत्तिकै रोप्नु भएको हो कि यो चाहिँ के अलिकति आइडिया?
होइन, मेरो एकजना साथी हुनुहुन्थ्यो कि अनि मेरो मलाई सिलगढीकै साथी हुनुहुन्थ्यो, साथी भन्दा पनि भइहाल्यो, शङ्कर भैया भन्नुहुन्थ्यो कि।
हजुर हजुर। ए हजुर हजुर। ए
उहाँले एउटा सानो पौध ल्याइदिनु भएको थियो पटमा कि लगाउनु न भनेर लगाएँ।
हजुर हजुर।
3 वर्ष भयो फलेको।
3 वर्ष।
कहिलेदेखि?
कस्तो लठरम्म फलेको रहेछ नि त है, पाकेको त छैन रहेछ है।
भर्खर सुरु हुँदैछ।
अँ हजुर हजुर हजुर।
यो खेलेको हो नि त।
ए ला पानी पऱ्यो है। यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाको अब धारा हेर्नु, माटोको घैलाको है। यहाँ चाहिँ उहाँको मन्दिर रहेछ त्यो है। आभाकाडो पनि यति दामी फलेको छ अन्त यहाँनिर। सिरिक पारेर राख्नु भएको छ है। कस्तो कस्तो फलेको आभाकाडो। बाई बाईको गरेर आजको भिडियो यही अन्त।
अब तपाईँहरूले बार्यो भने त सङ्कल्प गरेर बार्छ।